पहिलेदेखि नै भनिरहेको छु, ऐन बनाउने काममा कानुन पढेकोलाई नलगाउनु। कानुन पढेकोले केमा राख्ने हो भने उसलाई भाषा मिलाउन राख्ने हो। अब ऐन पढेको छ, कानुन बनाउनु पर्ने छ, विज्ञान प्रविधिको कानुन बनाउनु पर्ने छ, अनि स्वास्थ्यको कानुन बनाउनु छ। उसलाई विज्ञान प्रविधि भनेको के हो त्यो दिमागमा छँदै छैन। उसले त उही सरकारी तौरको हिसाबले त्यो उसले पढेको कानुनको हिसाबले सोच्छ। त्यस कारणले यो ऐन जुन बनाउने छ, सुधार गर्ने पर्ने जुन कुरा आयो, यसमा चाहिँ विज्ञलाई मात्रै राख्ने। अब तपाईँलाई अचम्म लाग्ला होइन, मलाई चाहिँ अब सबैले चाहिँ अब कवाडी कवाडी भन्छन् है, किनभने कवाडीको काम चाहिँ देखेका छन्। तर हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा यो खास गरी डिजिटल हेल्थ सेक्टरमा, यो बायोमेडिकल सेक्टरमा रिसर्च हुने कुराहरूमा सबैभन्दा धेरै त्यसैमा हुन्छ। त्यो डिजिटल हेल्थ र बायोमेडिकल र अब भनौँ न सफ्टवेयर एआई त्यस्तोमा रिसर्च हुन्छ भन्ने कुरा त बाहिरको मान्छेहरूलाई थाहा छैन, किनभने अब हामीले भन्दा पनि भनेको छैन है। र यो डिजिटल हेल्थमा चाहिँ हामीले EMR प्रणालीहरू बनाएर के अरे गण्डकी प्रदेशको अस्पतालहरूमा पनि लगाइएको छ। र यो त्यसो त्यो क्रममा चाहिँ यो जुन छ बिमाको, हेल्थ बिमाको इस्युहरू आउँछ नि त, जिल्ला अस्पतालहरूमा त्यस्तोहरूमा धेरै धेरै इस्युहरू आउँछ र त्यस सम्बन्धी टेक्निकल कुराहरूमा धेरै काम गरेको छ र अलिअलि थाहा छ क्या, मलाई थाहै छैन भन्ने होइन भन्न खोजेको कुरा। अब जहाँसम्म यो समस्या छ, एकदम विकराल समस्या छ। म आफू त्यहाँ अस्तिको चुनाव गर्ने मन्त्रीमण्डल हुँदाखेरि पनि म यो आएकै हो, यो कुरा डाक्टर सुधाले धेरै धेरै पटक उठाएकै कुराहरू हो, त्यस कारणले त्यो समस्या पनि मलाई थाहा छ। अब यसमा मेन कुरा के छ भने चुहावट। अब अहिले धेरै यो काम नेपालमा चुहावट गर्ने, चलखेल गर्ने होइन, अब यस्तो किसिमको धूर्त काम चाहिँ त एकदमै भइरहेको छ। त्यस कारणले यो चलखेल र चुहावट कहाँ हुन्छ भन्ने कुरा पनि एकदमै यसको चाहिँ अध्ययन अनुसन्धान चाहिँ गर्नै पर्छ। त्यसले चाहिँ कमसेकम चलखेल र चुहावट कहाँ हुन्छ भन्ने कुरालाई पहिचान गरेर त्यसलाई रोक्न सकियो भने पनि त्यो पैसा चाहिँ धेरै बच्छ होला जस्तो लाग्छ। जस्तो औषधिको कुराहरू आयो, उहाँहरूले चाहिँ सस्तोमा दिने भन्नुहुन्छ, अब यहाँ सरकारले चाहिँ फेरि सस्तोमा औषधि किन्दैन भनेपछि त त्यहाँ त पक्कै चुहावट छ। केही न केही चुहावट नभइकन, चलखेल नभइकन त त्यो भएको छैन। त्यो कुरा चाहिँ भयो। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि समस्या भनेको त्यही हो, मेन कुरा पैसा पनि हो, पैसा पुग्दैन, 3500ले पैसा पुगेन भन्ने कुराहरू आयो। अब त्यसलाई कसरी पुर्याउने भन्ने कुरामा पनि दिमाग त लगाउनै पर्यो, रिसर्च इनोभेसन त त्यहाँ हुनै पर्यो। र अब प्रणाली